यदि कसैले नाफा कमाउने उद्देश्यले बिमा गर्नुहुन्छ भने म भन्छु नगर्नुहोस्।
हो।
जग्गा काम गर्नुहोस्, सेयर मार्केटमा जानुहोस्, कतै 4% 5% लगानी गर्नुहोस्, कसैलाई ब्याजमा पैसा दिनुहोस्।
हजुर।
त्यो व्यापार र बिमा बिल्कुल बेग्लै बाटो हो।
अलग।
तपाईँले सेयर मार्केटमा लगानी गरेको पैसा आउनु पनि सक्छ, नआउनु पनि सक्छ।
हजुर।
कसैलाई ब्याजमा दिएको पैसा फर्किन सक्छ, नफर्किन पनि सक्छ।
एकदम।
बिमा भनेको त तपाईँको के हो भनेपछि तपाईँको भोलिको भविष्यको लागि बचत हो। तपाईँले आज 20 लाख रुपियाँ ब्याङ्कमा एकचोटि जम्मा गर्नुहुन्छ, 20 लाखकै ब्याज खानुहुन्छ। तर बिमामा 20 लाखको ब्याज खानु त 20 लाख रुपियाँ तिर्नु पर्दैन नि। वर्षको 1 लाख रुपियाँ बिमामा दिनुहोस्, 19 लाख आफ्नो व्यापारमा लगानी गर्नुहोस्। अर्को कुरा, बिमा भने व्यापार होइन, नाफा गर्ने उद्देश्यले बिमा भनेको रिस्क कभरको लागि गरिने कुरा हो। खासमा रिटायर लाइफमा हजुरको मेरो कस्तो छ ल, उहाँ तपाईँ त के हुनुहुन्छ, हजुरहरू के हुन्छ, सरकारी कर्मचारी हुनुहुन्छ, 57 वर्ष 58 वर्षमा रिटायर हुनुहुन्छ, एउटा सर्टेन अमाउन्ट सरकारबाट रिटायर लाइफमा पाउनुहुन्छ।
एकदम। हजुर।
अर्को के छ त, एउटा सामान्य पसलेको, सामान्य काम गर्ने मान्छेको, सामान्य लेबर गर्ने मान्छेको, सामान्य गाडी चलाउने मान्छे, उहाँहरूको त केही छैन, पेन्सन त छैन। जबसम्म एक्टिभ उमेर छ, हातमा खुन छ, शरीरमा खुन छ, तागत छ, उहाँले त 57 58 वर्ष मजाले काम गर्नुहुन्छ। जब 58 वर्षको उमेरमा उहाँले घर बस्ने बेला भयो भने त 1 रुपियाँ पनि पाउनु नि।
एकदम।
जवानीमा पैसाको आवश्यकता छैन, जसरी पनि चल्छ। पैसा चाहिने कि बुढेसकालमा हो कि।
हो।
मेरो जवानी छ, म जवान छु, यो समय मागेर खाउँला, त्यहाँ गएर खाउँला, कतै जागिर गरेर खाउँला। तर जब 58 60 वर्षको पुग्छु, मेरो शरीर शिथिल हुन्छ, म कमजोर हुन्छु, त्यो बेला मलाई त रिटायर लाइफको लागि केही फन्ड चाहिन्छ। अब बिमालाई कुन हिसाबले हेरिदिनु पर्यो भने तत्कालीन नाफा नोक्सान भन्दा पनि म 60 वर्षको हुँदा, 58 वर्षको हुँदा म रिटायर हुने बेला एउटा सानो एउटा मेरो कोष भइरहेको न, 1 करोड रुपियाँ, 1 लाख रुपियाँ महिनाको कमाउनुहुन्छ, 10,000 रुपियाँ राख्नुहोस्।
दीर्घ। एकदम।
10,000 रुपियाँ राखेर त्यो 10,000 तपाईँले 10 लाख दिन्छ नि तपाईँको रिटायरमेन्टको उसमा समयमा। नम्बर एक। नम्बर दुई, जोखिम। म एउटा घरको यो चारवटा पिलर छ, यो मेरो घर हो।
हजुर।
यो पिलर भनेको म हो कि कमाउने मान्छे पिलर हो, यो मेरो परिवार हो।
एकदम।
भोलि पिलर नै भत्क्यो भने के गर्नुहुन्छ भनेपछि कथम कदाचित दुर्भाग्यवश के तलमाथि केही भइहाल्यो भने पनि यो पिलरलाई एउटा आर्थिक सहारा त भयो नि त बिमा। त बिमा भनेको एउटा दीर्घकालीन बचत प्लस एउटा जोखिम वहनको हिसाबले लिन म अनुरोध गर्दछु।